सुन्दर मौकाको लागि, विशेष गरी परमेश्वरको आराधना गर्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरले हामीलाई मौका दिनुभएको लागि परमेश्वरलाई धन्यवाद। यसरी तपाईँहरूसँग यसरी सहभागी हुने मौकाको लागि धेरै धन्यवाद। मण्डली परिवारलाई धेरै धन्यवाद, पास्टर भाइलाई धेरै धन्यवाद। परमेश्वरले आशिष दिउन्। र हामीसँग एकचोटि गाँसिएको सम्बन्ध कहिले पनि सिद्धिँदो रहन्छ प्रभुमा। परमेश्वरले हामीलाई जहाँ पनि भेट्ने मौका दिनुहुन्छ, हामी परमेश्वरलाई धन्यवाद। अघि पास्टर भाइले भनिहाल्नुभयो, हाम्रो केही दिन अगाडि एकदमै बिहानको प्रार्थना हाम्रो हुन्थ्यो रेगुलर 6 बजे। तर मलाई बिचमा परमेश्वरले एकदमै एउटा बोझ दिनुभयो प्रार्थनाको लागि। यो मान्छेहरू के हुन थाल्ने, लकडाउन लकडाउन भनेर मान्छेको बेहालै भइसक्यो। कसले हुन्थ्यो अरे बाहिर जाउँ, के अरे कोरोनाको डर, भित्र बसौँ भुइँचालोको डर, अब पैसा छैन अब पैसाको डर, डरै डरले भनेर मैले उहाँलाई बाइबलको खण्ड पनि दिएको थिएँ, मलाई डराउनु पर्दैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कति म एउटा सानो उदाहरण तपाईँलाई सुनेको उदाहरण, हामी सबैलाई थाहा छ, 6जना दृष्टिविहीन व्यक्तिहरूले हात्तीको विश्लेषण दिएको तपाईँलाई थाहा छ नि। हात्ती छामे कसैले भित्ता भने, कसैले अब के अरे घरको पिल्लर भने, कसैले पानको पात भने, कसैले पुच्छर समाउँदा झाडु भने, होइन? सबैले आफ्नो आफ्नो होइन अभिप्राय दिए अनि आफ्नो विश्लेषण दिएको पाउँदछौँ। र अहिलेको परिस्थितिलाई पनि मान्छेहरूले एकदमै विभिन्न विश्लेषणहरू दिइरहेको पाउँदछौँ। नेगेटिभ बढी चाहिँ बडो नेगेटिभहरू आइरहेको छ। तर परमेश्वर मसँग यी दिनहरूमा छुट्टै प्रकारले बोल्नुभएको छ। जब परमेश्वरले हामीलाई त्यत्तिकै भित्र राख्नुभएको होइन प्रिय, मलाई अलिकति सुरुमा मलाई अलिकति गाह्रो भयो, ओहो कसरी यो घरभित्र म फेरि एक ठाउँ बस्न नसक्ने मान्छे हो। मेरो श्रीमतीले बेला बेला भन्छ, यो भन्दा चटपटे मान्छे मलाई भन्थ्यो, बाख्राको पुच्छर खाएको होला सानोमा भन्थ्यो। तर म तपाईँलाई थाहा छ, यो कम्प्युटरको अगाडि यी दिनहरूमा म केही नबसे बिहान 3 बजे म सुरु गर्छु। 3 बजे मेरो व्यक्तिगत प्रार्थना सुरु गर्छु, त्यसपछि अध्ययन सिधै आउँछु, त्यसपछि हामी प्रार्थनामा जान्छौँ। अनि बेलुका कमसेकम म सुत्दाखेरि 12:30 बज्छ। यो मेरो कोठा सबै थोक भनेको छ। अनि यति यति आनन्द, यति यति रमावट, अरू केही पनि, जहाँ हामी परमेश्वरलाई खोज्छौँ, परमेश्वरको इच्छा खोज्छौँ, त्यसपछि बाँकी कुरा परमेश्वरले सम्हाल्नुहुन्छ। परमेश्वरले हामीलाई यो लकडाउन त्यत्तिकै दिएको होइन प्रिय। म भन्छु नेपाली मण्डलीलाई र विश्व मण्डलीलाई एउटा ठुलो कटनीको लागि यो चाहिँ टाइम अफ प्रिपरेसन भने चाहिँ यो तयारी हो। बसेर प्रार्थना गरेर हामीलाई तयार हुनका लागि, किन ठुलो एउटा सेवकाई परमेश्वरले हामीलाई राखिदिनु भएको छ। यो जगतलाई सुसमाचार सुनाउनका लागि यो हामीलाई तयार पारेको। यो कोरोना भाइरस पनि केही होइन, लकडाउन पनि केही होइन, परमेश्वरले तपाईँलाई मलाई मौका दिएको थियो। अर्को एउटा मेरो प्रार्थना थियो, प्रभु तपाईँको महिमा चाहिँ घर गल्ली कुना कप्चा सबैमा हुनुपर्छ। अनि अहिले थाहा छ तपाईँ घर घरमै चर्च छ अहिले त, घर घरमै चर्च, कुना कुनामा चर्च, होइन, गल्ली गल्लीमा चर्च। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, हालेलुया। अस्ति पास्टर भाइलाई मैले सिकाएको थिएँ जस्तो लाग्छ, हामी असल यति गर्दा देखिँदैन, धन्यवाद भन्दाखेरि हामी यसो गर्न थालेको छौँ। मैले चाहिँ गरी हेरौँ त एकचोटि, let me C, सबैलाई प्र्याक्टिस गराउँदैछु एकचोटि हेरौँ त, म हेर्न चाहन्छु तपाईँको हातहरू एकचोटि हेरौँ त। भेरी गुड, एकदम कस्तो होइन, यसरी गर्ने होइन, यसरी बिजुली बत्ती बल्ने यस्तै हो। ओके, परमेश्वरले हामी सबैलाई आशिष दिउन्। म भाइको अनुमति लिएर मात्रै है त, यदि तपाईँ भिडियो अफ राख्नुभएको छ भने प्लिज, यदि तपाईँ हुनुहुन्छ भने प्लिज भिडियो अन गरिदिनु। हामी बोल्ने मान्छेलाई सजिलो हुन्छ कि, नभए त हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। अहिले कहिलेकाहीँ झुकिन्छ, ल फलाना भाइ प्रार्थना गरिदिनुहोस् भनेर भनेको भिडियो अफ गरेर मान्छे त कता सुतिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि भिडियो चाहिँ अन गरिदिउँ होला। र वचनको बेलामा एउटा कार्य गर्न पाउनु हुँदैन। अब एउटा पिक्चर के अरे सेयर गर्नका लागि मैले मागेको थिएँ, यो कस्तो लाग्छ होला यो पिक्चर, एकचोटि हेर्नुहोस् त। वचन सुनेको नि त, देख्नुभयो, वचन सुन्नुभयो? अस्ति एउटा सङ्गतिमा मैले क्याप्चर गरेको यो, त्यो चाहिँ पाइँदैन है सङ्गतिमा, प्लिज। अनि एउटा बहिनीलाई, दिदीलाई मैले सोधेको थिएँ, तपाईँ, म जहिले पनि चर्चमा आउँदाखेरि सुत्दिनँ क्या वचनको बेला, त्यो पनि वचनको बेला सुत्दिनँ। मैले सोधेँ, दिदी तपाईँ किन वचनको बेलामा सुत्नुहुन्छ?
ओ पास्टर बुवा, तपाईँले एकदमै वचन बोल्नुहुन्छ, मेरो हृदय एकदमै बडो आनन्दित हुन्छ। सरी, मैले अफ गरेछु, भिडियो अफ गरेछु। तपाईँले वचन बोल्नुहुन्छ, मेरो हृदय बडो आनन्दले भरिन्छ, म त साट्टै निदाइहाल्छु भन्नुहुन्थ्यो कि। वचन सुन्दाखेरि निदाउनको लागि होइन, निदाउनको लागि प्रभुको वचन यी दिनहरूमा मैले वचन सुन्नुपर्छ हामीले। प्रेज the lord. ध्यान दिएर सुन्नुपर्छ। र प्रकाशको वाक्यमा लेखेको छ नि, 2-3 अध्यायमा त्यहाँ लेखेको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुँदैछ। यी दिनहरूमा हामीसँग बोल्नुहुँदैछ, परमेश्वरको आत्मा बोल्नुहुँदैछ। के बोल्नुहुँदैछ? चनाखो कान भएर सुन्नुपर्छ। जब हामी सुन्छौँ, परमेश्वरको आवाज सुन्छौँ, परमेश्वरले आफ्नो कुराहरू प्रकट गर्नुहुन्छ हामीलाई, र हाम्रो जीवन त्यसपछि एकदमै फरक हुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। फेरि पनि पास्टर भाइलाई धेरै धन्यवाद, तपाईँले दिनुभएको मौकाको लागि परमेश्वरले धेरै आशिष दिउन्। र पक्कै पनि यो सहकारी हो प्रभुको सेवकाई। अघि मैले आज यो मेरो चौथो मिटिङ हो, अनि तेस्रो मिटिङमा भनेको थिएँ मैले, मिटिङ अलिक छिटो प्रार्थना, उपवास प्रार्थना थियो, अनि आज प्रार्थना अलिक छिटो सिधाउनुपर्छ। म 2 बजेको जुम फ्लाइट लिएर म लखनऊ जाँदैछु, फेरि 5 बजे फर्केर इङ्ग्लिस सर्भिसमा आउनुपर्छ भन्ने हँसाएको थिएँ। अनि हामीलाई जुमले सिधैमा संसारभरि उडाइरहेको छ, बिना टिकट केही पनि चाहिएको छ, उडेका छौँ, उडेका छौँ हामी। पिटर कहिले कता उड्नु भएको छ, म कता उडिरहेको, पास्टर जोन कता उड्नुहुन्छ थाहै छैन, उडेका छौँ, उडेका छौँ हामी। र धेरै आशिष पनि भएको छ संसारभरिका। एकदमै यी दिनहरूमा मैले के बुधबार चाहिँ विश्वभरिका खुङ्खार वक्ताहरूलाई जुममा ल्याएको छु कि विश्वासीहरू यति आशिष हो, कहिले पनि नदेखेका अनि कहिले पनि नसुनेका परमेश्वरका गहिरा र गुप्त कुराहरू अनि परमेश्वरको अभिषेक दासहरूबाट सुन्न पाउनु हाम्रो लागि एकदमै आशिषको कुरा हो। अनि हामी जब प्रभुतिर मन लगाउँछौँ नि, थकावट लाग्दैन, निद्रा कम हुन्छ, निद्रा थकावट लाग्दैन। म भने नि, म राति बिहान 3 बजीदेखि 12 बजीसम्म म काम गर्छु, थाक्दिनँ म। म अचम्म लागेको छु कि म अलमोस्ट I'm 58, अहिले 58 पुगिसकेको छु होइन। मेरो विश्वासीहरू अगुवाई पास्टर यो it is too much भन्छन् मलाई क्या, यो धेरै भयो तपाईँको। तर मलाई परमेश्वरले भित्र एउटा शक्ति दिनुभयो, ऊर्जा दिनुभयो। यो समय हामी सुत्यो भने परमेश्वरको कार्य हुँदैन। सुत्ने समय होइन, जाग्ने समय हो, प्रार्थना गर्ने समय हो, घुँडा टेक्ने समय हो, परमेश्वरलाई पुकार्ने समय हो। भोलि एक दिन आउला हामी घुँडा पनि टेक्न नपाउला, प्रार्थना गर्ने समय नहोला, सङ्गति गर्ने समय नहोला होइन, त्यति बेला हामीलाई गाह्रो हुन्छ। ओके, मलाई तपाईँलाई थाहा छ अफ्रिकामा वर्ल्ड कप भएको थियो, अनि त्यस वर्ल्ड कपको थिम सङ तपाईँलाई धेरैलाई थाहा छ होला, नानीहरूलाई थाहा छ, this time is for Africa भनेर छ कि। साह्रै मनपर्छ त्यो गीत मलाई, this time is for, म भन्छु this time is for Nepali church. यो समय चाहिँ नेपाली मण्डलीको लागि। Praise the Lord. म भन्दछु एउटा समय थियो विदेशबाट आएर हामीलाई चाहिँ सुसमाचार सुनायो, प्रभुमा बढायो, खुवायो, पियो, अनेक गरे क्या। अब त्यो बन्द गर्नुपर्छ, त्यो समय सिद्धियो। अब नेपाली मण्डली आफै खुट्टामा उभिनु पर्दछ। एक हरेक प्रकारले सुसमाचार सुनाउने क्रममा सुसमाचारको निम्ति चाहिने सबै थोक हामी आफैले उठाउनुपर्छ। अब त्यति मात्रै होइन, अब हामी मिसनरी पठाउनु पर्दछ। Praise the Lord, hallelujah. Missionary पठाउनुपर्छ। तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। म एउटा समय थियो होइन, मेरो फ्यामिली, म पनि भारतमै नर्थ इस्टमै अरुणाचल प्रदेशमा हुर्किएको व्यक्ति हो। मेरो अवस्था त्यति राम्रो थिएन, सामान्य परिवार होइन, वर्षमा एकचोटि नयाँ लुगा पाउँथ्यो, हाफ प्यान्ट च्यातेर कतिचोटि टाल्नु पर्थ्यो मलाई पनि थाहा छैन, साह्रै मन पर्दैन, च्यातिएको लुगा लगाउनु मन पर्दैन थियो, अनि बाध्यता होइन। अनि मैले सोच्थेँ यी सब विदेश भनेको चाहिँ सपना हो, त्यो सपनामा कहिले काहीँ उडिन्छ नि, कहिले कहाँ पुगेको हुन्छ। अनि म सोच्थेँ कहिले पनि ती ठाउँमा जान सक्दिनँ भनेर। मेरो परिस्थिति, मेरो ब्याकग्राउन्ड, मेरो सबै कुरा गर्दाखेरि मेरो लागि ती सबै सपना मात्रै थियो। आज परमेश्वरले मलाई कमसेकम 14वटा देशमा गएर सुसमाचार प्रचार गर्नका लागि परमेश्वरले ढोका खोलिदिनु भयो। र परमेश्वरलाई एकदमै मैले तपाईँलाई भन्न खोजेँ, जवान young people listen carefully, nothing is impossible for परमेश्वरको लागि कुनै पनि कुराहरू असम्भव। परमेश्वरले तपाईँको ब्याकग्राउन्ड हेर्नु हुँदैन, तपाईँको परिस्थिति हेर्नु हुँदैन, तपाईँ कहाँबाट आएको हेर्नु हुँदैन। But one thing, if you are available for God, परमेश्वरको निम्ति तपाईँ मौजुद हुनुहुन्छ, तयार हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई तपाईँको त्यो घुरानको अवस्थाबाट उठाएर माथि उठाउनका लागि तपाईँ र मेरो परमेश्वर सक्षम हुनुहुन्छ। Praise the Lord, hallelujah, hallelujah, hallelujah. Pastor भाइ अलिकति बिर्सिनु भयो, हात उठाउने होइन, हात यस्तो बिजुली जस्तै तम्काउने हो। Okay, thank you. Okay, परमेश्वर गर्न सक्नुहुन्छ। र यो चाहिँ अब हाम्रो समय हो, हाम्रो समय हो। तयार हो तयार हौँ। हामी पनि जाने, हामीले पनि पठाउने र नेपाली मण्डली संसारभरि फैलिनु पर्दछ र प्रभुको मण्डली स्थापना हुनुपर्दछ। हालेलुया। परमेश्वरले हामीलाई सबैलाई आशिष दिउन्। ओके, हामी बाइबलको खण्ड हामी पढ्नेछौँ। उत्पत्तिको पुस्तक, पास्टर भाइले मलाई पढ्न सहायता गरिदिनु हुनेछ। 13 अध्यायको हामी 1 देखि हामी त्यो खण्डलाई हामी पढ्नेछौँ। उत्पत्तिको पुस्तक 13 अध्यायको हामी 1 देखि हामी पढ्नेछौँ 18 पदसम्म।
उत्पत्ति 13:1 म पढ्दैछु। अब्राहम तिनकी स्वास्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिश्रबाट उक्लेर नेगेबमा आए। पालिने पशु, सुन र चाँदी भएकाले अब्राहम अति धनाढ्य थिए। तिनी नेगेबबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल र ऐको बीचमा तिनको पाल टाँगिएको थियो र जहाँ तिनले पहिले वेदी बनाएका थिए त्यहाँ अब्राहमले परमप्रभुका नाउँको पुकारा गरे। अब्राहमको साथमा लागेका लोतका पनि भेडा बाख्रा र गाईबस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाईबस्तुको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राहम र लोतका गाईबस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू पनि बस्थे। यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्ना आँखा उठाएर हेरेर यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरो यो हो। यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी तिनीहरू छुट्टिए। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा वास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरोधमा साह्रै पाप गर्थे। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरो सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गन्न सक्छ भने तेरा सन्तान पनि गन्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। तब अब्राहमले आफ्ना पाल सारेर हेब्रोनमा भएका मम्रेका फलाटका रुखहरूका आए। त्यहाँ आएर तिनी त्यहीँ बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। आमेन।
सरी, अफिसको काम पनि सिधाइहालेको, सिग्नेचर गर्नुपर्ने आइहालेछ, त्यसले गर्दाखेरि माफ माग्न चाहन्छु म एक सेकेन्डको लागि। सरी। माफ माग्छु म। Okay, thank you. Okay, मैले पढेको भाग एकदमै सरल। मलाई लाग्छ हामीले धेरैचोटि पढेको खण्ड हो। म भाइ म फुल स्क्रिनमै बोल्छु, मलाई त यो सबै पिक्चरमै मलाई त फुल स्क्रिनमा गइदिनु होला। यसरी हेर्न मलाई मनपर्छ एकदमै, सबैको अनुहार देखिन्छ। मेरो मात्रै गर्दाखेरि मलाई मात्रै बोले जस्तो लाग्छ कि मैले आफूलाई बोले जस्तो लाग्छ त्यसले गर्दाखेरि। ओके, thank you पढिदिनु भएकोलाई। ओके, मेरो शीर्षक एकदमै सिम्पल छ। म इङ्ग्लिसमा भनिदिन्छु, त्यसपछि त्यसलाई नेपालीमा पनि भन्छु। What are you looking for? What are you looking for? तपाईँ के खोज्दै हुनुहुन्छ? तपाईँ के खोज्दै हुनुहुन्छ? What are you looking for? आज तपाईँलाई थाहा छ मान्छे, ओके, हामी सबैलाई थाहा छ गुगल भन्ने साधन हामी चलाउँछौँ, थाहा छ नि? कतिले चलाउनुहुन्छ गुगल? त्यसलाई के भनिन्छ? गुगल सर्च इन्जिन भन्छ त्यसलाई। खोजिदिन्छ हामीलाई, एकदम सबै कुराहरू सजिलो बनाइदिएको छ, दुनियाँभरको खोजेर भेटाउन सकिन्छ। तपाईँलाई जे चाहिन्छ बस टाइप गरिदिनुहोस् होइन, एकैचोटि तपाईँको स्क्रिनमा सबै थोक। मान्छेहरूले खोज्छ, र मान्छेहरू के छ, खोजेर पाएर पनि तृप्त भएका छैन। बाइबलले बताउँदछ मानिसको आँखा र नर्ग कहिले पनि के हुँदैन अरे, पूर्ति हुँदै हुँदैन, हुँदै हुँदैन। तपाईँले सुन्नुभएको छ मानिसले पुग्यो भनेको? भारतका एकजना कुरा गरौँ, मुकेश अम्बानी अलमोस्ट 80 बिलियन भइसक्यो उहाँको, विश्वको चौथो धनी व्यक्ति भइसक्यो। मेबी अर्को 2-4 वर्षमा माथि पुग्नुहुन्छ अझै। तर उहाँले कहिले पनि के भन्नु हुँदैन भन्दाखेरि मलाई पुग्यो भनेर होइन भन्नु हुँदैन। अब त्यतिले पुगेन, अहिले फेरि अब नयाँ फेरि जियोको फेरि जियो मिट निकालिदिनु भएको छ, जुमलाई कम्पिटिसन गरेर भन्न अझै धेरै कमाउँछु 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 होइन। हामीलाई थाहा छैन यहाँबाट लिने सास एक दिन कुन दिन बन्द हुन्छ, सबै अन्त हुन्छ। मलाई यी दिनहरूमा के लाग्छ भन्दाखेरि हामी प्रभुको जनलाई जिउनका लागि हामीले केही पनि गर्नु पर्दैन। We depend on God. परमेश्वरमा हामी भर पर्छौँ। Because God cares for us, God loves us, He provides us होइन। त पक्का परमेश्वरले वास्ता गर्नुहुन्छ, जुटाउनुहुन्छ, सबै कुरा परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरको नाम के छ भने विश्वास योग्य छ, त्यसमा हामी ढुक्क हुनुपर्दछ। ओके, अब यहाँ हामीले हेऱ्यौँ, हामीले दुईजना व्यक्तिको कथावस्तु हामीलाई थाहा छ, अब्राहम र उसको भतिजो लोतको कुराबाट हामी देख्न सक्दछौँ। र यी दुईजना व्यक्तिको सोचाइ फरक छ, दृष्टिकोण फरक छ र खोजाइ फरक छ। सोचाइ फरक छ, दृष्टिकोण फरक छ, हैन, खोजीको कुरा फरक छ। ओके, अब्राहम कस्तो व्यक्ति भन्दाखेरि परमेश्वरलाई खोज्ने व्यक्ति। जहाँ गए तापनि पहिलो काम परमेश्वरको वेदी बनाउने, परमेश्वरको आराधना गर्ने, परमेश्वरको होइन परमेश्वरलाई खोजी गर्ने हृदय भएको व्यक्ति। Praise the Lord. आज मेरो प्रचार अलिकति नयाँ स्टाइलमा लान खान्छु म, होइन, कुनै त्यो प्रचारको प्रिन्सिपल फलो नगरिकन मलाई कति कुराहरू भन्न मन लाग्यो। तपाईँ र हामी क्रिस्चियन भइसके, प्रभुलाई चिनिसकेपछि तपाईँ र मेरो प्राथमिकता के भने परमेश्वरलाई खोज्ने हुनुपर्दछ। मैले बिहा गराउन लागेका जोडीलाई जब प्रिम्यारिटल काउन्सिलिङ म सिकाउँछु, उहाँहरूलाई के भन्दाखेरि वान्स you are married होइन, तपाईँहरू बिहा गरेर घर गइसकेपछि फर्स्ट थिङ एज हामी बाइबल दिन्छौँ, बिहामा चाहिँ बाइबलको गिफ्ट दिन्छौँ, उनीहरूसँग बाइबल नभएको कारणले होइन, जोडीलाई एउटै बाइबल दिन्छौँ। भन्न खोजेको you put your foundation on the word of God. परमेश्वरको वचनमा तपाईँको विवाहको जग तपाईँले चाहिँ तपाईँको बाइबलमा बसाल्नुहुन्छ र तपाईँले अरू सबै कुराहरू होइन, आफन्त मित्र साथीभाइ भेट्नुभन्दा तपाईँ दुईजना मिलेर तपाईँले पहिलो कुरा के भने प्रार्थना गर्नुहुन्छ। भन्न खोजेको परमेश्वरलाई खोज्नुहुन्छ, खोज्नुहुन्छ। तपाईँलाई थाहा छ परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले कुनै उत्तम कुराको अभाव पार्नु हुँदैन। आमेन, hallelujah, praise the Lord, praise the Lord. परमेश्वरलाई खोज्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। मलाई थाहा छैन पिटर भाइ के खोज्दै जानुभयो थियो लखनऊ, श्रीमती त यतै भेटिसक्नुभएको थियो, मलाई थाहा छैन होइन, पैसा कमाउन त जानुभएको होइन होला, होइन, सेवा गर्न जानुभएको। परमेश्वरको नाउँ त्यो ठाउँमा नेपालीले सुन्नुपर्छ होइन। पैसा कमाउन गएको भए त पैसा कमाइसक्नुहुन्थ्यो, धेरै कमाउन सक्छ, धेरै बुद्धिमानी केटा हो, हाम्रो क्लासको केटा भनिहालेछ, सरी पास्टर होइन, नम्बर 1 विद्यार्थी हाम्रो क्लासको, त्यो ब्याचको नम्बर 1 ब्याच, भेरी एकदमै आफूलाई डिसिप्लिन राखेको व्यक्ति। परमेश्वरको राज्य खोज्दै हिँड्नुभएको लखनऊमा। सजिलो थिएन नेपालको परिस्थितिमा होइन, त्यहाँ गएर हिन्दी बोल्ने ठाउँमा होइन, अनौठो ठाउँमा सेवा गर्नु त्यति सजिलो थिएन। तर परमेश्वरलाई प्रथम, परमेश्वरलाई जब अगाडि राख्छौँ नि, परमेश्वरलाई अगाडि राख्छौँ नि, उहाँले हामीलाई गाइड गर्नु। परमेश्वरलाई पहिला खोज्नु। लोत के खोज्ने भन्ने थाहा छैन होला, परमेश्वरको खोज्ने कुरै छैन।
त्यसमा तपाईँ परमेश्वरलाई खोज्नु, परमेश्वरको बाटोलाई खोज्नुहोस्। तपाईँलाई परमेश्वरले असफलता होइन सफलतामा पार्नुहुन्छ, विजय बनेर विजय, अति विजय परमेश्वरले बनाएर तपाईँको जीवनमा। ओके, हामीले पढेको भागलाई अब एक दुईवटा कुरा मलाई यहाँ खोज्दै जानु पर्यो।
सरको आवाज अलिक कम आउँदैछ सर है, अलि यता सुन्नुलाई अलिकति नजिकबाट बोल्ने हो कि के छ पनि, नेटको प्रब्लम।
ठिक छ?
नै आएको छैन सर अझै पनि।
अहिले?
ओके, अहिले अलि आउँदैछ हजुर, हुन्छ सर।
मेरो बाइबलले
सुन्नमा डिस्टर्ब हुँदै आवाज कम आउँदैछ सर अहिले पनि। अघि सुरुमा चाहिँ ठिक थियो, अहिले फेरि गर्नुहोस् त सर अझै।
हेलो।
हजुर हजुर, ओके ओके ओके,
ठिक छ, अब ठिक छ?
ओके, ठिक छ सर अहिले।
बिहानदेखि अलिकति एक दुई दिन भयो यो वाइफाईले दुःख दिइरहेछ, हाम्रो अफिसको वाइफाई पनि दुःख दिइरहेछ, यताको घरकोले पनि दुःख दिइरहेछ हामीलाई। ओके, ठिक छ। ओके, अब्राहम कस्ता व्यक्ति थियो भन्दाखेरि एकदमै अब त्यसलाई हामीले वन्डरिङ गर्ने व्यक्ति, एक ठाउँ बस्ने व्यक्ति होइन, होइन, हिँडिरहने व्यक्तिको रूपमा हामी देख्न सक्दछौँ। र जहाँ गए पनि हिँडे तापनि आफ्नो परमेश्वरलाई लिएर जाने, परमेश्वरको आराधना गर्ने स्वभाव हामी अब्राहममा हामी देख्न सक्दछौँ। र दोस्रो कुरा हामी दुई पदमा हामी देख्न, एउटा त्यो शिक्षालाई म ल्याउन चाहन्छु। त्यहाँ लेखेको छ, दुई पदमा के लेखेको छ भने राम्रोसित सुन्नु होला है। यहाँ लेखेको छ कि तिनका पशु सुन र चाँदी भएकोले अब्राहम अत्यन्तै धनी थिए अरे। कस्ता व्यक्ति थिए अरे? कस्ता व्यक्ति? धनी व्यक्ति। हामी पहिला पहिला एउटा शिक्षा मण्डलीमा सिकाइएको छ, तपाईँलाई थाहा छ कि छैन मलाई थाहा छैन, विश्वासीहरू पास्टर्सहरू धनी हुनु हुँदैन, गरिब हुनुपर्छ। म त्यो शिक्षा फेरि अर्को यो जोएल ओस्टिनको त्यो प्रोस्पेरिटी गस्पेल पनि होइन है, फेरि गलत नठान्नु होला मलाई फेरि होइन। यो धेरै परमेश्वरलाई पायो भने दुःख हुँदैन, एकदमै धनै धन हुन्छ, गाडी हुन्छ, प्लेन हुन्छ, त्यता म गएको होइन। मैले ल्याउन खोजेको कि ल्याउन परमेश्वरको जनलाई, परमेश्वरलाई खोज्नेलाई परमेश्वरले हरेक कुरामा उच्च राख्नु, त्यो त पक्का हो। धन सम्पत्ति मान परमेश्वरबाट आउँदछ। दुईटा यसमा एउटा शिक्षा हामी बुझ्नु पर्दछ, धन सम्पत्ति खोजेर हिँड्ने मान्छे गरिबपनामा अन्त हुन्छ, स्योर। परमेश्वरलाई खोजेर हिँड्ने बेला परमेश्वरले धनी तुल्याउनुहुन्छ सबै कुरामा। परमेश्वरलाई खोज्नेलाई अनि त्यो व्यक्तिको जीवनमा फेरि के हुँदैन, घमण्ड हुँदैन। परमेश्वरले दिएको फ्याक्ट हो नि। हामीसँग त न लिएर केही आएका छौँ न केही लिएर गएका जान्छौँ होइन। सबै यावत परमेश्वरले तपाईँ र मलाई दिनुभएको। र गर्ने के भन्दाखेरि we need to be grateful to God. परमेश्वरप्रति हामी धन्यवादी हुनुपर्दछ। परमेश्वर मलाई सबै कुरा दिनुभएको लागि धेरै धन्यवाद। असल श्रीमती दिनुभएको लागि धन्यवाद होइन, असल श्रीमान दिनुभएको लागि धन्यवाद, असल छोराछोरी दिनुभएको लागि धन्यवाद। हामी धेरैचोटि छोराछोरीप्रति हामी धन्यवादी हुँदैनौँ। यो छोरा त राक्षस जस्तो छ, भूत जस्तो छ, बदमास छ, कहाँ त्यसरी नभनौँ न नानीहरूलाई, अनि त्यस्तै हुन्छन्। धन्यवाद दिनुपर्दछ। असल होला, अलिकति फरक, अलिकति स्टाइल अब अहिलेको जमानामा अलिकति फरक छ होइन। पहिला पहिला मलाई थाहा छ, याद छ, अरे प्यान्ट लगाउने दिदीबहिनीलाई आत्मिकी छैन भन्थ्यो, प्यान्ट लगाउनेलाई होइन। अनि अलिअलि कपाल काट्यो भने त यो त नक्कली हो, नक्कली नै भन्थ्यो। अब तिनै भन्ने व्यक्तिहरूको छोराछोरी अहिले प्यान्ट लगाउँछन्, उनीहरूले नै अब कपाल काट्छन्, के के हुन्छन्। अनि अहिले फेरि त्यो मैले त्यति बेला भनेको थिएँ, छिटो मुख खोल्नु हुँदैन है, फेरि हामीले फेरि जवाब दिनुपर्छ।
अहिले फेरि समस्या आएको के छ भने कपालको आएको छ। बाप्रे, भाइहरूसँग होइन के गर्ने होइन, यत्रो रातो भाले जस्तो पनि छन्, बाँच्दैनन्, त्यति मात्रै हो, बाँच्दैन होइन। कता कता कपाल मेरो चाहिँ कसरी छोटो भयो भन्दाखेरि यस्तो एकजना पास्टर रुबेन भयो भाइ, पिटरले चिन्नुहुन्छ, पास्टर प्रथम लकडाउनमा तपाईँको कपाल लामो म काटिदिन्छु मेसिनले भन्नु, यता काट्नुभयो यता लामो भयो, यता लामो भयो, यता छोटो भयो, गर्दा गर्दा कपाल त सबै उडाइदिनु भएको छ, बल्ल बल्ल यति आएको छ होइन। कपालले स्वर्गीय धन पाइसकेका छौँ। That gives you satisfaction. मैले भनौँ तपाईँलाई पिटर भाइलाई थाहा छ, म सेवाकाईमा अलमोस्ट अहिले 30-31 वर्ष भइसक्यो, मैले घर सर केही पनि बनाएको छैन, केही पनि बनाएको छैन। मलाई त्यो त्यतापट्टि परमेश्वरले चासो दिनुभएको छैन, किनभने म जे काममा लागेको छु, जता लागिरहेको छु, I'm very happy, एकदम सेटिस्फाइड। मलाई परमेश्वरले सबै कुरा दिए जस्तो लागिरहेछ, मसँग छ, अभाव केही पनि लाग्दैन। अब 58 पुगिसके, अब बाइबलको हिसाबले त कति अरे 70, बल्ले भ्यायो भने 80, यो कति नै रहिरह्यो। अब बुढेसकाल आउँदै गयो, अब कति रोटी कति खाना खान्छु भन्दाखेरि बिहान दुईवटा रोटी खान्छु पुगिहाल्छ, बुढेसकालमा धेरै खाइँदैन। दिउँसो दुईवटा खान्छु, बेलुका फेरि घरले सङ्गतिमा गयो, कसैले चिउरा दिन्छ, त्यो दुईवटा रोटी पनि सिद्धियो। 6वटा रोटी चाहिनु पर्ने, अब 4वटा घट्यो होइन। बाइबल स्कुलमा पढाउँछौँ, फेरि दिउँसोको लन्च पनि दिइहाल्छ, अब दुईवटा रोटीमा होइन, कुन दिन फेरि त्यो पनि घट्यो। एउटा त्यति एउटा दुईवटा रोटी खानका लागि हामीले कति नै मेहनत गर्नुपर्दछ। मान्छेले के गर्नु थुपार्ने कोसिस हो। बाइबलमा चाहिँ के बाउले के अरे कमाएको धन छोराले खान्छ भनेर के आश छ अरे। त्यसले गर्दाखेरि हो यसको अर्थ यो होइन। मैले अब धनको कुरा गर्दाखेरि जब हामीलाई परमेश्वरले धनी बनाउँछ, कारण त्यसको उद्देश्य छ, धनी बनाउनुको कारण छ। म भन्छु क्रिस्चियनहरू धनी भएन भने प्रभुको सुसमाचारको काममा बाधा आउँछ। परमेश्वर हामीलाई किन दिनु भन्दाखेरि सुसमाचार प्रचार गर्नका लागि, प्रभुको दासहरूलाई आशिषित तुल्याउनका लागि, परमेश्वरको दासहरू मिसनरी बनाउनका लागि न त्यो धन हामीलाई परमेश्वरले दिनुभएको। अनि हामी जसरी परमेश्वरले दिनुहुन्छ हामी त्यसरी दिएर पठाउँछौँ। अनि दिनेको भण्डारमा कहिले पनि रित्तिँदैन, दिनेको घरमा कहिले पनि खाली हुँदैन प्रिय, कहिले कहिले हुँदैन। अलिकति दिनुहोस्, फेरि भर दिनुहुन्छ परमेश्वर, फेरि खाली गर्नुहोस्, अझै भर दिनुहुन्छ। दिएको भन्दा धेरै त फिर्तै आउँछ तपाईँलाई दिएको, अनि दिनुपर्दछ। अनि परमेश्वरले हामीलाई त्यही कारणले तपाईँलाई मलाई धनी बनाउनु भएको छ, परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ। ओके, अब कुरा आयो, हामी अगाडि बढौँ। एउटा कुरा हामीले अघि कुरा गरिसकेका छौँ। अनि उहाँहरू यात्रा गर्थे अनि परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो, उनीहरू यात्रा गरिरहेका थिए। पछि गएर हामी के देख्छौँ भन्दाखेरि 5 पदमा आउँदाखेरि यो फेरि कहिलेकाहीँ यस्तो यो धन सम्पत्ति राम्रो त राम्रो, यो फेरि टेन्सन पनि ल्याउँदो रहेछ हेर्न। धेरै भइसकेपछि टेन्सन होइन, सम्हाल्न नसकेपछि गाह्रो हुँदो रहेछ। अब यहाँ के आयो भन्दाखेरि दुवैजना धनी हुन थाले, लोत पनि धनी भयो, अब्राहम पनि धनी भयो। अब उनीहरूको गोठालोहरूको बिचमा के हुन थाल्यो भने झगडा हुन थाल्यो। यो धन त डेन्जर चिजै रहेछ, सम्हाल्न जानेन होइन, राम्रो सम्बन्ध पनि बिगारिदिन्छ होइन, नाता पनि बिगारिदिन्छ त्यसलाई जानेन भने। ओके, अब कुरा आयो एउटा कुरा लिएर, ओके हामी सँगै रहँदाखेरि समस्या त आउँछ आउँछ। आज अर्कै प्रकारले म तपाईँहरूसँग, हामी सँगै रहन्छौँ नि, केही न केही त समस्या त हुन्छ हुन्छ। अब त्यसलाई कसरी होइन सम्हाल्ने त, ह्यान्डल गर्ने त होइन, यसरी विचार गरौँ न। पास्टर भाइ बिहा नगर्दाखेरि बहिनी ढुक्कै हुनुहुन्थ्यो, आफ्नै प्रकारले जिउनुहुन्थ्यो, आफ्नो स्टाइल थियो, भाइको आफ्नै स्टाइल थियो, सुरुको त मन परेकै हो, परेरै ल्याएकै हो होइन। अहिले सँगै बस्दाखेरिको फरक फरक देख्न थाल्यो त होइन, खाने तरिका, सुत्ने तरिका, बोल्ने तरिका, अनि टेन्सन सुरु त्यहाँबाट आउँदो रहेछ है। अब हामी चर्चमा पनि के हुन्छ, हामी एउटै परिवारका त होइनौँ नि, हामी विभिन्न परिस्थितिबाट आएका हौँ, विभिन्न ब्याकग्राउन्डका हामी होइन, हामी सँगै छौँ, केही न केही कहिलेकाहीँ त समस्या हुन्छ। कुनै कुनै व्यक्तिलाई फेरि रहर लाग्दो रहेछ, यो समस्या बनाउने व्यक्तिलाई नि बडो रहर लाग्दो रहेछ होइन, टेन्सन, अरूलाई टेन्सन दिइरहने कि बनाइरहने।
कुनै कुनै व्यक्ति त होइन बाँच्दाखेरि पनि अरूलाई टेन्सन बनाउँदै, मरेर गए पनि टेन्सन बनाउँदछन्, बडो खतरा हुँदो रहेछ। एउटा गाउँमा एउटा व्यक्ति रहेछ, अनि सबैलाई टेन्सन बनाउने मान्छे, दिक्का वाक्का गाउँलेलाई सबै दिक्का। अनि लास्टमा गएर चाहिँ बुढेसकालमा चाहिँ गएर गाउँलेलाई भन्छ म मर्न लागेको छु होइन, तर मेरो सानो एउटा अन्तिम इच्छा छ, मेरो विल छ होइन, त्यति पुरा गरिदिनु भन्दाखेरि यसो सबैले सोच्दा ठिकै छ नि त, उसको अन्तिम इच्छा त पुरा गरिदिउँ न, के छ र होइन। अनि के भनेछ भन्दाखेरि म मरेपछि चाहिँ तपाईँले के भन्दाखेरि चितामा लगाउनु, त्यसपछि मेरो शरीर राख्नु, अनि एउटा बाँस घोपिदिनु, त्यसपछि सेतो कपडा ओढाइदिनु भन्यो अरे। सिम्पल कुरा के छ र, बाँस चिता बनाउने, शरीर राख्ने, त्यसपछि बाँसले छातीमा घोप्ने, त्यसपछि त्यसलाई सेतो कपडाले छोप्ने अनि बोकेर लाने, ए भइहाल्छ भयो भन्दैछ। अनि मान्छे मरेछ, अनि उनीहरूले त्यही गरेछन् होइन, उसलाई चितामा राखेछन्, त्यसपछि बाँसले घोपेछन्, सेतो कपडाले ओढाएछन्, अनि चारजनाले बोकेर हिँडेछन् बाटोमा। यसो पुलिसले हेर्दाखेरि त मरेको लास छ, लिन्टिङ लिन्टिङ के हल्लिन्छ होइन। अनि शङ्का लागेर ओह्राललाई लगाएछ, ओह्रालैको त बाफरे यहाँ छातीमा घोपेर यिनीहरूलाई त मारेर, यिनीहरू चाहिँ बदमास होइन, यिनीहरूलाई समाएर जेलमा हाल्दैछ। कुनै कुनै मान्छे बाँच्दा पनि सुख दिँदैन, मरेर गयो पनि सुख दिँदैन है, डेन्जर हुन्छ कोही व्यक्तिहरू त, होसियार होइन। मैले ल्याउन खोजेको के भन्दाखेरि मण्डलीमा कतिचोटि हामी सँगै बस्दाखेरि समस्या हुन्छ। अब हामी चाहिँ कहिलेकाहीँ समाधान गर्दैनौँ क्या, त्यत्तिकै हुन्छ। त्यो राम्रो होइन हाम्रो बिचमा, त्यो राम्रो होइन, त्यो राम्रो हुँदै होइन। त्यसलाई हामीले कहीँ न कहीँ कुनै कुनै बेला सेटल गर्नु। मैले एकजना बहिनीलाई लामो समयदेखि मैले भनिरहेको थिएँ होइन, उहाँको कसैसँग समस्या थियो, उहाँले भन्नुभयो आज साथ गवाइदिएँ, 10 वर्षपछि वचन सुनेपछि मलाई परमेश्वरले क्षमा दिने हृदय मलाई दिनुभयो अरे। आज आशिष बाँड्नुभएको थियो होइन। हामी मिल्नै पर्छ परमेश्वरको नाउँको खातिर होइन। त्यसले गर्दाखेरि हामीभित्र झगडा छ भने, समस्या छ भने धेरै नलैजाउँ। अथवा बाइबलले त खास घाम अस्ताउनुभन्दा अगाडि, घाम अस्ताउनु, कुनै कुनै त फेरि बाटो छन् होइन, पर्खिन्छन् पर्खिन्छन्, बिहान त न्युज पेपरमा दिन्छ नि, घाम यति बेला झुल्किन्छ, यति बेला अस्ताउँछ, 5 बजेर होइन 60 मिनटमा होइन घाम अस्ताउँछ, पुरा 5 बजेर के अरे 59सम्म पर्खिन्छ कि ल 60 बज्न लाग्यो म क्षमा दिन्छु, होइन, एज सुन एज पोसिबल, छिटोभन्दा छिटो, तर नपर्खिनुहोस्। ओके, फेरि कुनै केही व्यक्तिलाई चर्चमा के लाग्छ भने यो चर्च, यो लखनऊ नेपाली चर्च ठिक छैन भनेर अनि न्यु खोजेर फेरि दुई चारजना बोकेर पनि हिँड्छन्, भोलि पर्सि बोकेर हिँड्छन्। अनि उनीहरूले चाहिँ बडो राम्रो कुरा गर्छन्, हामीले सुरु गर्ने चर्च त एकदम फर्स्ट क्लास हुन्छ, राम्रो पास्टर हुन्छ, सबै कुरा राम्रो, वचन राम्रो, हामीले सुविधाहरू राम्रो। त्यो के गरेको भन्दाखेरि गरेको केही पनि होइन, तपाईँ यहाँ नमिलेर गएको त हो, उसले गर्नेवाला केही पनि छैन। म भन्दिनँ के गरेको, यताको लुतो उता लगेको मात्रै हो, यता कनाको लुतो छ नि त्यो रोग उता लगेको, उता पनि चिलाउँछ, 2-4 वर्षपछि त्यहाँ पनि त्यही हो कुरा छ। त्यसले गर्दा म पढाउँदाखेरि विद्यार्थीहरूलाई भन्छु, मण्डली फुटाउने काम नगरौँ, मण्डली प्रभुको, मण्डली फुटाउने व्यक्तिलाई परमेश्वरले फुटाउनुहुन्छ, डेन्जर डराउँदिनँ भन्नका लागि, मण्डली फुटाउने व्यक्तिलाई परमेश्वरले फुटाउनुहुन्छ। परमेश्वरको राज्य विस्तार गर्नेलाई, बढाउनेलाई परमेश्वरले बढुवा दिनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो बिचमा सानोतिनो कुराहरू छन् भने होइन, तपाईँ म एउटै मण्डलीमा भइसक्यो 31 वर्ष, 31 वर्ष भइसक्यो, खै टेन्सन लाग्दैन मलाई, अझै होइन अझै आनन्द लाग्छ होइन। विश्वासीले मलाई दुःख दिँदैनन् मलाई। अनि मैले अस्ति अस्ति सुन्दै थिएँ, कति विश्वासीहरूले कम्प्लेन गरेर पास्टर आइदिनु भएन लकडाउनमा, यो त्यो, मेरो विश्वासीले होसियार पास्टर घरबाट ननिस्किने, तपाईँ निस्किनु हुँदैन, हाम्रो हाम्रो घरमा आउनै पर्दैन, तपाईँ आफै सुरक्षित हुनुहोस्, तपाईँ सुरक्षित हुनु भने हामी असुरक्षित हुन्छौँ, तपाईँ भित्र प्रार्थना गर्नु आउनु पर्दैन, ठिक भएपछि आउनुहोस् न, भइहाल्छ। त्यो हो हामी सेवा गर्ने र हामी विश्वासीहरूको बिचको एउटा नाता। जब हामी एउटा कुरा खोजी गर्छौँ नि परमेश्वरको अरू टेन्सन आउँदै आउँदैन होइन। जब हामी नचाहिने कुराहरू खोज्न थाल्छौँ अनि टेन्सन आउने। तर टेन्सन आयो भने आज तपाईँलाई म अघि तपाईँहरूको बिचमा कसैको केही छ भने मण्डलीभित्र होइन, कसैको बिचमा पनि प्लिज आज राति सुत्नुभन्दा अगाडि, घाम अस्ताउनुभन्दा अगाडि, it's almost 3:58, अब कति बेला घाम अस्ताउँछ त्यो नपर्खिन्, टुडे इट्सेल्फ आज नै सेटल गर्नुहोस्। प्रभुको आशिष तपाईँको झरीमा, तपाईँको जीवनमा बग्छ आज। अदरवाइज you get stuck, तपाईँ अड्किनुहुन्छ, तपाईँको जीवनमा आशिष बग्दैन, बग्दैन भन्न डराउँदैन, आशिष बग्दैन, रोक्छ।
आएको आशिष पनि चुन्छ। दुईजना व्यक्तिहरू प्रार्थना गरिरहेका छन्, एउटाले भन्छ प्रभु मलाई तपाईँले आशिष दिनुहोस्, अर्को भाइले भन्दा प्रभु यसलाई आशिष नदिनुहोस् भन्दो रहेछ। फेरि उसले चाहिँ प्रभु मलाई आशिष दिनु, अर्कोले नदिनुहोस् प्रभु। अनि एकचोटि पास्टरले सुन्नु के किन त्यस्तो प्रार्थना गर्यो सर, पास्टर यसलाई आशिष दिएर के गर्नु, यसको त सबै चुहेर जान्छ भन्थ्यो अरे कि, नदिनुहोस् भन्नुहुन्थ्यो अरे। आशिष चुहेर जान्छ। हामीले रेक्टिफाई गरेन, सुधारेन भने आज राति तपाईँ र म कसैसँग बोलीमा हुनसक्छ, व्यवहारमा हुनसक्छ, कहीँ हामीलाई नमिलेको हुनसक्दछ। प्लिज आज राति नै, आज घाम अस्ताउनुभन्दा अगाडि रेक्टिफाइड, सुधारौँ। हामीले भन्न सक्छौँ, केही पनि भन्नु पर्यो, म माफ माग्न चाहन्छु, सरी, that's all, that's all. केही पनि गर्नु पर्दैन ठुलो। सक्नु भएन भने अहिलेको जमाना छ नि, खोल्नुहोस् न होइन, जुम खोल्नुहोस्, गुगल मिट खोलिदिनुहोस् होइन, वाट्सएप खोल्नुहोस्, सरी भनिदिनुहोस् न, भन्न माध्यम त निकालौँ न अब त होइन। तपाईँले केही पनि गर्दैन, दुइटा लेखिदियो भने पुगिहाल्छ, वातावरण बनिहाल्छ। भोलि चर्चमा जाँदाखेरि अस्ति मेसेज पाएको थिएँ, धन्यवाद, हक दिनुहोस्, सिद्धिहाल्यो, एकदम फर्स्ट क्लास। ओके, अब अगाडि बढौँ। त्यस कारण समस्या आउँदाखेरि समाधान गर्ने उपाय हामीले खोज्नुपर्छ। अब अब्राहमले के भने भन्दाखेरि, राम्रो कुरो सुन्नुहोस्, हामी भाइ भाइहरू हौँ, हामी झगडा गर्नु, हाम्रो बिचमा झगडा हुनु हुँदैन। किन भनेको अब्राहमले? अब्राहम र लोत मात्रै त्यहाँ विश्वासीहरू, वरिपरि सबै प्रभुलाई नचिनेका व्यक्तिहरू। यसरी अब भोलि एउटा खबर गयो, अब्राहम र लोतको बिचमा ठुलो झगडा भयो रे, होइन? कसको बेइज्जत? प्रभुको बेइज्जत हुन्छ, प्रभुको राज्यको बेइज्जत हुन्छ। त्यही व्यक्तिलाई गएर भोलि सुसमाचार सुनायो भने के भन्छ, तिमीहरू पहिला मिलेर आऊ होइन, त्यसपछि तिमीहरूको कुरा सुन्नेवाला छ होइन। र हामी त्यस कारण होसियार हुनुपर्दछ होइन। हाम्रो यो वरिपरि हाम्रो चर्चको नि प्रभुलाई नचिनेका सबै नचिने व्यक्तिहरू छन्। अनि उहाँहरू यहाँ चर्च छ, सबै कुरा थाहा छ होइन, उहाँहरू बुद्धिस्ट हो, हिन्दूहरू हो, तर हामीले उहाँहरूसँग एउटा राम्रो सम्बन्ध हामीले गाँसेका छौँ, अहिलेसम्म एउटा गवाही दिएका छौँ। अस्ति नै पोहोर हो एउटा प्रोग्राममा मेरो साथी आउनुभएको थियो, उहाँ चाहिँ यो अमन एयरलाइन्सको कन्ट्री डाइरेक्टर हुनुहुन्थ्यो। हामीले वचन बोल्न बोलाएको थियौँ, अनि जानुको बाटोमा स्कुटर र उहाँको गाडी ठोकेछ, पुरै गाउँले उठिहाल्यो। अनि मेरो साथीले मलाई तुरुन्तै फोन गर्नु, देव बाहिर आउनु न, समस्यामा परेँ भने। म सट्टै गएँ। उनीहरूले त अब कति तिराउनको लागि रेडी, मलाई देख्यो छिमेकीले, ए पास्टर देव हो, देवको साथी हो, जानु जानु होइन, जानु पर्दैन, केही पनि पर्दैन, किनभने गवाही भएको कारणले गर्दाखेरि ए पास्टरको मान्छे रहेछ होइन, यिनीहरू ठिक छन्, सिद्धि हो नि त। एउटा यदि हामीले गवाही बिग्रेका भए मपति आइपर्थ्यो होला, तर हामीले गवाही राखेको कारणले गर्दाखेरि होइन परमेश्वरको महिमा त्यो प्रकारले हाम्रो जीवनमा हुँदो रहेछ भन्ने कुरा मैले सिकेको। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले ख्याल गर्नुपर्दछ। अब्राहमले सजिलो उपाय निकाले। अब हामी त्यसरी झगडा गर्नु न, दाजुभाइहरू हौँ। अब उपाय के छ भन्दाखेरि हामीले तलतिर हामी हेऱ्यौँ भने भाइ 9 पद पढिदिनुहुन्छ, 13:9 पढिदिनुहोस्।
13:9मा यसै सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु।
धन्यवाद। मलाई दिएको समयमा म 6 मिनट 28 सेकेन्ड बाँकी छ, म टाइमर राखेको छु, म बढी। ओके, त्यसो अब्राहमले उपाय निकाल्छन्। प्रभुका छोराछोरीले जहिले पनि उपाय खोज्छन्, उपाय निकाल्छन्, समस्याको समाधान निकाल्छन्। के निकाले भन्दाखेरि, ओके सबै कुरा तिम्रो सामने छ, it is before you, now you make a choice, तिमी छान होइन। परमेश्वर जनको हृदय ठुलो हुन्छ, उद्धार चिताका हुँदछन् विश्वासी जन। Praise the Lord, hallelujah होइन। हाम्रो मन सानो हुनु हुँदैन, हाम्रो विचार सानो हुँदैन। कहिलेकाहीँ मैले भनिदिन्छु अलिकति होइन, चित्त बुझेन, के अरे क्रिस्चियनको चित्त कुखुराको पित्ता भनिदिन्छु कि कुखुराको पित्ता यत्रो हुन्छ नि। अनि कहिलेकाहीँ त्यो जोक हामी एकदम कन्सियस हुन्छौँ क्या, हामीलाई केहीले पनि चलाउँदैन। अब्राहम कस्ता व्यक्ति? विशाल हृदय भए, ठुलो मन भएका व्यक्ति, ठुलो हृदय भएका व्यक्ति। Everything is before you, तिम्रो अगाडि सबै कुरा छ। Now you make a choice, तिमी छान अब, तिमी रोज। हामीलाई अलिकति गाह्रो हुन्छ त्यसरी भन्नलाई, कहाँ म जेठो हो नि, म त के अरे ठुलो ठुलो बुवा हो, कहाँ म हक र अधिकार पाएको, मैले पाउनुपर्छ नि। मैले विश्वास गर्दाखेरि म घरबाट निस्किएको व्यक्ति, मेरो जिउमा एक जोर लुगा, एक जोर 250 भारू लिएर निस्केको व्यक्ति हो। मलाई थाहा थिएन कहाँ जान्छु भनेर। मेरो बुवाले भन्छ, तँलाई म खुट्टा राख्ने ठाउँ पनि दिँदिनँ, फर्केर तँ त आउनु त आउँदैन त, मरेकै होस्, आइज भने पनि तँलाई पैताला राख्ने ठाउँ पनि दिन्न म। म हार खाइनँ। टेन्सन भयो जिन्दगीमा होइन, घरबाट राम्रै ठिकै ठिकैको परिवार, सुखै भनौँ होइन, कस्तो भयो होला घरबाट निस्किँदाखेरि एक जोर लुगा 250 रुपियाँ आएपछि होइन, 35 वर्ष अगाडि कस्तो कस्तो हालत हुन्थ्यो होला मेरो, भएको थियो, मलाई थाहा छ। तर मैले हरेस खाइनँ, हरेस खाइनँ। मेरो परमेश्वर जसलाई मैले समाएको थिएँ मलाई लज्जित बनाउनु हुँदैन भन्ने कुरा मलाई पक्का थाहा थियो। बडो अचम्म लाग्यो। अनि बाबाहरू इन्डियामा हुनुहुन्थ्यो, अनि त्यसपछि हामी नेपाल फर्किने कुरा भयो। अनि बाबाको रिटायरमेन्ट हुने बेला भएपछि अनि उहाँले के भन्नुहुन्दाखेरि, अब छोरा हामी नेपालमै अन्त पहाडतिर त छ, तर अलिकति तराईतिर अब बस्नुपर्छ, अब पहाडमा बस्न सकिँदैन, अब जग्गा किन्नुपर्छ भनेर मलाई पाइला राख्न दिन्न भन्ने बुवाले सबै जग्गा जमिन अहिले सबै टाकटुक मेरो नाममा छ कि। अनि मेरो भाइहरूलाई मैले भन्दैछु, मलाई के पनि यी सबै चाहिँदैन, म सोच्दिनँ पनि, मेरो दिमागमा त्यो आउँदैन, किन मेरो भित्र त्यो छैन। मेरो भित्र परमेश्वरको राज्य बढाउनको लागि प्रभुले मलाई, भाइहरूलाई मैले भनिसकेँ, तिमीहरूले पाउनु पर्ने सबै पाउँछौ। अनि म एउटा दाई भएको कारणले, म एउटा प्रभुको दास भएको कारणले त्यो गवाईले आज मेरो परिवारका सबै प्रभुमा आइसकेका छन्। अनि सबैभन्दा कठोर मेरो आमा हुनुहुन्थ्यो। मैले 35 वर्ष प्रार्थना गरेँ, मलाई जहिले तेरो क्रिस्चियनिटी त होइन त्यही राखेको हुनुहुन्थ्यो। बेला बेला रिस पनि उठ्यो, आमा तपाईँ नर्कै जानुहोस्, मलाई साह्रै रिस उठेको, नर्कै जानुहोस् भने साह्रै उत्पातै गरेर गाली, उत्पात एकदम सबै कुरामा राम्रो, प्रभुको बारेमा भनेपछि उहाँलाई त भूत चलिहाल्थ्यो कि भित्रबाट। अनि केही महिना अगाडि यहाँ आउनुभयो बिरामी भएर, निकै गाह्रो भयो तराईमा। तपाईँलाई थाहा छ, एउटा ट्याब्लेट पनि खानु भएन। चर्चमा उहाँलाई लिएँ, आइतबारको उपवास प्रार्थना गरिरहेको थिएँ, के अरे वचन दिएँ मैले, भने कसैलाई प्रभुलाई पाउनको लागि इच्छा छ भने ग्रहण गर्नु आउनु हुँदाखेरि मेरो आफ्नो आमा उठेर आउनुभयो, ग्रहण गर्नुभयो, विश्वासमा हुनुहुन्छ, एकदमै बलियो हुनुहुन्छ अहिले होइन। प्रभुले त्यो प्रकारले हाम्रो जीवनमा काम गर्नुहुन्छ। ओके, हामी वचनतिर हामी फर्केर जाने, मेरो समय एकदम कम्ती भएको कारणले म टाइम हेर्दै गरिरहेको छु। त्यसपछि हामी
Carry on till 4 o'clock.
4:08 मेरो नेपाली टाइममा सिधाउँछ, don't worry, म एकदम टाइमर राखेको छु, don't worry. Okay, त्यसपछि हामी देख्न सक्दछौँ, अब यहाँ लेखेको छ लोतले के गरे अरे, आँखा उठाएर हेरे। अब छोटो भन्, उनले देखे योर्दान नदीको किनारा हरियो परियो, ओहो यो पायो भने त जिन्दगी एस। एउटा कुरा भनिदिउँ, मान्छेको आँखाले धोका दिन्छ है, होसियार। कहिले हामीलाई थाहा छ नि, यो बिहा गर्ने कुरामा बडो हामी धेरै जवानहरूलाई एकदमै गाली गर्छौँ, हक्कार्छौँ, अन्त यस्तो हुँदो रहेछ, हामीले नानीहरूले खोजेको जिरो पनि उनीहरूको लागि हिरो, हामीले हिरो खोज्ने उनीहरूको लागि जिरो रहेछ फेरि। जवान केटी नानीहरू, जवानहरू प्लिज यो कुरामा होसियार हुनुपर्दछ होइन। हामीले त धेरै सोचेर प्रार्थना गरेर होइन सोचेर गरेका छौँ। असल नानीहरू चाहिँ पलाक पुलक हेऱ्यो भने अलिक भाले जस्तो मान्छे यता कुण्डले मुन्डले भेट्यो भने त्यो त साह्रै राम्रो, त्यसले भोलि आँखाले धोका दिन्छ, धोका दिन्छ। एक दुईजना बहिनीहरूलाई भन्दा भन्दै नटेरेर तपाईँको कुरा सुन्नु छैन, अहिले रुनु बाहेक अरू केही पनि छैन, रुनु बाहेक अरू केही पनि छैन। किनभने आँखाले धोका, त्यति बेला राम्रै लागेको हो, राम्रै लागेको हो। मेरो कान्छु छोराको 2018 बिहा भयो होइन, उनीहरूले चिनेको केही समय भयो थियो। अनि उहाँहरूले मेरो नानीहरूले मलाई दुईजना बुहारीले अनि छोराले भनेको थियो, हामी चाहिँ प्रार्थनामा छौँ ड्याडी, अहिले हामी बिहाको कुरा त होइन, हामी प्रार्थनामा राखेका छौँ, परमेश्वरको अगुवाई खोज्दैछौँ। जुन दिन परमेश्वरले हामीलाई देखाउनुहुन्छ, ओके it's the time, हामी तपाईँलाई भन्छौँ। होइन, परमेश्वरले हामीलाई नाइ भन्नुभयो भने हामी तपाईँलाई पनि भन्छौँ र हामी सधैँ साथी रहन्छौँ, तर हामी परमेश्वरको इच्छा विपरीत हामी जान चाहँदैनौँ। आज ती दुईजना नानीहरू हाम्रो परिवारको लागि एउटा आशिषको पात्र बनेका छन्। मेरो छोरा अनि मेरो बुहारी, खोइ बुहारी भन्नै अप्ठ्यारो लाग्छ किनभने त्यो बुहारी जस्तै छैन, बुहारी भन्यो भने पाप लाग्छ मलाई होइन, छोरीभन्दा पनि बढी छ, छोरीभन्दा पनि बढी वास्ता गर्ने, प्रभुमा अग्रज होइन, अग्रज। र हामी जब परमेश्वरको कुरा खोज्छौँ नि, परमेश्वर असल नै दिनुहुन्छ। तर हामी आफै खोज्दै जान्छौँ, धोकामा पर्न सक्छौँ, हामी चाहिँ धोकामा पर्न सक्छौँ। पछि हामीलाई थाहा छ लोतको घटना थाहा छ होइन, त्यही ठाउँलाई परमेश्वरले के गर्नुभयो अरे, नाश गर्नु पर्यो, केही पनि रहेन। लोतले आफ्नो श्रीमती पनि गुमाए, आफ्नो जीवनकै बेहाल बनाएको कुरालाई हामी देख्न सक्दछौँ। मलाई वार्निङ, टाइमरले वार्निङ तेरा टाइम अप भनिसक्यो, अब 1-2 मिनटमा म सिद्ध्याउँछु म। ओके
सर, अझै 15 मिनट हजुर जानुहोस्, केही छैन सर।
अब त्यसपछि हामी देख्न सक्दछौँ 10 पदमा चाहिँ उसले आँखा उठाएर देख्यो, गयो, छान्यो र हामी देख्न सक्दछौँ सबै कस्तो भयो भन्ने कुरा। ओके, 14 पद पढौँ त भाइ।
ओके, 14 पदलाई, लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर।
ओके, thank you. त्यहाँ लेखेको छ के अरे, लोतबाट अब्राहम अलग भएपछि। आमेन, प्रेज the lord, hallelujah. के चाहिन्छ विश्वासीको जीवनमा? सेपरेसन चाहिन्छ। Life of separation, life of holiness, यसले हामीलाई देखाउँदछ अलग प्रकार। तपाईँ र म संसारसँग मिलेर संसारका व्यक्तिसँग, संसारका व्यक्तिलाई घृणा गर्ने, तर उनीहरूसँग हलो मिलाएर उनीहरूसँग नारिएर बस्न सक्दैन, मिल्दैन विश्वासीलाई। हामी अलग बस्नु पर्दछ, लाइफ अफ सेपरेसन। यही संसारमा हो, तर हाम्रो जिउने तरिका फरक छ। हामी परमेश्वरको निम्ति पवित्रतामा हामी जिउँछौँ, धार्मिकतामा तपाईँ र म जिउँछौँ, परमेश्वरको डरमा जिउँछौँ हामी। र हामीलाई त्यो अलगपन हामीलाई थाहा छ। यसैया हामीलाई थाहा छ नि 6 अध्याय होइन, हिजकिया राजा, उजिया राजा मरेको वर्षमा कसले देखे अरे? यसैयाले के देखे अरे? दर्शन देखे भनेको छ। उजिया राजा चाहिँ शारीरिक राजा भन्छ उसलाई होइन, अगमवक्ताको बडो निकट सम्बन्ध, त्यस्ता व्यक्तिसँग सम्बन्ध, न दर्शन आउँछ, न प्रार्थना, न बाइबल पढाइ, न सङ्गति होइन, केही पनि हुँदैन उनीहरूको जीवनमा। कस्ता व्यक्ति तिनीहरू त जिन्दगीमा 3 चोटि चर्च जाने मात्रै हुन्छन्। तल 3 चोटि चर्च जाने व्यक्ति सुन्नुभएको छ? सायद पिटरले सुन्नुभएको छ होला होइन। हामीले भन्छौँ hatching, matching and dispatching, hatching, matching and dispatching. Hatching कहिले भन्दाखेरि त्यो दुईचोटि, एकचोटि चाहिँ बाध्यताले आइन्छ, बाध्यताले आइन्छ, दुईचोटि चाहिँ कसैले लिएर आउँछ। एकचोटि बाध्यताले आउँछौँ, दुईचोटि चाहिँ कसैले लिएर आउँछन्। कहिले भन्दाखेरि ह्याचिङ बाल अर्पणको बेला आमा बाउले बोकेर लिएर आउँछन्, त्यो त लिएर आएको हो। अनि त्यसपछि लास्टमा फेरि एकचोटि आइन्छ बक्समा, कसैले बोकेरै ल्याउँछ। तेस्रो के भन्दाखेरि बिहा त बाहिर गर्न मिलेन, त्यस कारण त्यो चाहिँ होइन बाध्यताले आएको मात्रै हो। 3 चोटि चर्च आउने जिन्दगीमा सिद्धि हो। सायद कुनै कुनै व्यक्ति त्यस्तै छन्, ह्याचिङ म्याचिङ डिस्प्याच, बाँकी छ केही पनि छैन। त्यो होइन, त्यो होइन हाम्रो जीवन, त्यो होइन हाम्रो जीवन। तपाईँलाई यी दिनहरूमा म देखिरहेको छु हाम्रो विश्वासीहरूलाई बिहान पनि 5 बजे पनि आइपुगेको, दिउँसो सङ्गति पनि आउँछन्, बेलुका अझै हामीले थप्दैछौँ। अझ बुधबार हामीले चाहिँ बाइबल स्टडी एक प्रकारको हामी गर्दैछौँ, अर्को त्यो चाहिँ डिपर स्टडिज गर्दैछौँ। अब अरू दिन सङ्गति फेरि छुट्टै छन्। त्यसपछि फेरि शुक्रबार राति मैले चाहिँ खानापिना टन्नै खाने, कुर्सीमा बस्ने, हामी मिलेर बाइबल अध्ययन गर्छौँ। अब प्रार्थनाका अभियानहरू थुप्रै छन्। अनि मैले पिटर भाइलाई अस्ति वचन बोल्न दिएको थिएँ, राम्रो बोल्दै एकदम वेल डन, भेरी गुड। अहिले पनि विश्वासले कुरा गरेर भाइले एकदमै सान्दर्भिक लिएर आउनुभयो होइन। हामीले कुरा गऱ्यौँ प्रार्थना राख्ने भनेर, मैले श्रीमतीले मलाई तपाईँ र म मात्रै हुने हो कि प्रार्थनामा? अनि पहिलो दिन यसो डरले यसो हेऱ्यो, हामीलाई शैतानले त काम गरिहाल्छ होइन, यसो स्क्रिन हेर्दा चाहिँ कति आइहाल्ला, गुट टुट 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 50-60 परिवार त पहिल्यै दिनमा आइदिए। परिवार आएको, एउटा परिवारमा 8 जना 9 जना 10 जना पनि बस्छन् एउटै स्क्रिनमा। अनि अस्ति हामीले बाइबल स्टडी गरेका थियौँ, सुरुवातमा गऱ्यौँ, कति आउँछन् जस्तो लागेको थियो, ओभर 400 पिपल, ओभर 400। प्रभुले काम गरिरहनु भएको छ। प्रभुले हामी परमेश्वरलाई धन्यवाद। र एकदमै एउटा मुभमेन्ट चल्यो, तपाईँहरूको लागि पनि हामी प्रार्थना गरिरहेका छौँ। परमेश्वर तपाईँहरूको जीवनमा पनि, लखनऊ चर्चमा पनि परमेश्वरले रिभाइभल लिएर आउनुहुँदैछ, उन्नति लिएर आउँदैछ। यो लकडाउन पछि परमेश्वरले तपाईँहरूलाई लखनऊमा मात्रै होइन, वरिपरि परमेश्वर तपाईँको इलाका बढाउनु हुँदैछ परमेश्वरले। हालेलुया। अब याबेसले भनेको प्रार्थना तपाईँहरूको जीवनमा पुरा हुँदैछ। तपाईँले आशिष दिएर हाम्रो इलाका बढाइदिनुहोस्। हालेलुया। इन्डियाको कुना काप्चा त्यहाँभन्दा पारी तपाईँ पुग्नुहुन्छ, परमेश्वरले तपाईँलाई लानुहुन्छ। बङ्गलादेश लानुहुन्छ, श्रीलङ्का लानुहुँदैछ, मालदिप्स लानुहुँदैछ तपाईँलाई, यता चाइनातिर लानुहुँदैछ, यता बर्मा भुटानतिर लानुहुँदैछ। परमेश्वरले इन्डियाको कुना कुनामा लखनऊ चर्चलाई लानुहुँदैछ। Get ready, get ready.
प्रार्थनामा तयार हुनुहोस्, प्रार्थनामा जिउनुहोस्, प्रभुले तपाईँलाई चलाउनुहुन्छ। ओके, हामी अगाडि बढौँ। ओके, यहाँबाट अर्को कुरा हामी देख्यौँ। अनि अब अर्को राम्रो रहस्य के छ भने जुन नापले तपाईँले अरूलाई दिनुहुन्छ नि, त्यही नापले परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अब्राहमले लोतलाई के भन्थ्यो? आँखा उठाएर हेर, तिमीलाई जे मनपर्छ लैजाऊ। यहाँ हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई के, तिम्रो आँखा उठाएर तिम्रा दृष्टिले देखेका सबै तिम्रै हुन्। Praise the Lord, hallelujah. होइन, तपाईँ जसरी दिनुहुन्छ, जुन नापले अरूलाई दिनुहुन्छ, आशिषित तुल्याउनुहुन्छ, त्योभन्दा बढ्ता परमेश्वरले तपाईँलाई दिनुहुन्छ। परमेश्वरलाई दिन र परमेश्वरको जनलाई र परमेश्वरलाई दिनका लागि कहिले पनि हामी कन्जुस नगरौँ, खुल्ला हृदयले हामी दियौँ, त्यसको 100 गुणा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। You will never go becoming a poor. तपाईँ कहिले पनि गरिब भएर जानु। God will make you richer. परमेश्वर अझै धन्यता बनाउँछ परमेश्वरले, किनभने तपाईँले अरूलाई दिँदाखेरि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। र हामी पछि हामी देख्न सक्दछौँ अब्राहमको लास्टमा हामी के देख्छौँ भन्दाखेरि उनी एकदमै प्रख्यात भयो, किन परमेश्वरलाई खोज्नेलाई परमेश्वरले उच्च स्थानमा राख्नुहुन्छ। लोतको कहानी बिजोग लाग्दो छ, अन्तमा कति घिनलाग्दो प्रकारले अन्त हुँदछ, होइन? त्यस कारण परमेश्वर हामी के खोज्छौँ त्यो चाहिँ इम्पोर्टेन्ट हो। लोतले र अब्राहमले आज हामीलाई के सिकाउँछ, हामी जे खोज्छौँ त्यसको परिणाम हामीले पाउने हो। प्रभुको राज्य खोजौँ, उहाँको धार्मिकता खोज गरौँ, परमेश्वर तपाईँलाई मलाई आशिष दिनुहुन्छ, तपाईँलाई मलाई एकदमै आशिष दिनु उच्च पार्नुहुन्छ। तर हामी संसारका कुरा खोज्छौँ, बिलाएर जान्छ, भएको पनि सिद्धिएर जान्छ। कारण तपाईँ र मेरो खोजी भेरी स्पेसिफिक, हामी एकदमै स्पेसिफिक हुनुपर्छ, म आज के खोज्दैछु त्यसमा हामी भर पर्छ। परमेश्वरलाई खोज्नेलाई कुनै उत्तम कुराको खाँचो छैन। परमेश्वर तपाईँलाई मलाई प्रशस्त मात्रामा उहाँको आशिष वर्षाउनुहुन्छ। हामीलाई परमेश्वरलाई खोज्ने हृदय परमेश्वरले हामीलाई दिउन्। परमेश्वरको महिमा होस्। धन्यवाद। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह।